बोल न, हेलो हेलो भन त। 6 दिन कसको लागि, एक दिन कसको लागि, सबै भनिदेऊ।
आफ्नो लागि, 6 दिन आफ्नो लागि, 6 दिन हाम्रो लागि, एक दिन देशको लागि। जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ। गुड छोरी बोल्छ।
बाबा बोल।
यहाँ यो के हो? झाँक्री दह। यहाँ झाँक्री दह लेखिएको छ। झाँक्री दहमा बिचमा एउटा भ्यागुताको प्रतिमूर्ति राखिएको रहेछ। यहाँ पनि माछाहरू चाहिँ प्रशस्तै रहेछन् माछाहरू। यो खान मिल्ने हो कि होइन त्यो ठ्याक्कै थाहा चाहिँ छैन, तर माछा ठुला ठुला प्रशस्त रहेछ माछा यहाँ। हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, आयो गोर्खाली लेखिएको छ। त्यहाँनिर एउटा प्रतिमूर्ति, एउटा फोटो राखेको छ। त्यहाँनिर मान्छेको त्यो टाउको राख्दै त ल हेर्नुहोस्, सेम देखिने गरी। अब हामी यहाँ अर्को पार्कतिर लाग्यौँ। यहाँ लेखिएको रहेछ we love Dharan भनेर चाहिँ एउटा लभको साइनिङ राखिएको छ। अब हामी आरा धरानबाट सिधा यता आयौँ। कहाँ आयौँ? गोर्खा चौतारी। ल गोर्खा चौतारी चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो गोर्खा चौतारी लेखिएको यो अक्षर चाहिँ हेर्नुहोस् त, खुकुरी, यो भित्ता खुकुरीको बिँड त्यहाँ देख्नुभयो। अब त्यहाँदेखि हेर्नुहोस्, यो गोर्खा चौतारी लेखियो। यहाँ सायद गोर्खालीहरूको खुकुरी हुनुपर्छ। ल कन्सेप्ट नै कति गजबले नै बनाइएको रहेछ हौ। गोर्खा चौतारी भन्दै गर्दाखेरि यहाँ खुकुरीमै पो लेखिएको रहेछ। ल यो आज यो पार्कमा घुम्ने दसैँको दोस्रो दिन अर्थात् टिकाको भोलिपल्ट बहुत घुइँचो देख्दै हुनुहुन्छ। यहाँ आगन्तुक पर्यटकहरूको चाहिँ उपस्थिति धेरै बाक्लो देख्दैछु। अहिले दिनको चाहिँ 12-1 बज्न लाग्यो। यो 1 बजेको अवस्थामा यति छ। मैले जानकारी पाएअनुसार अलि साँझ साँझमा अझ यो अवस्था स्थिति अझ बाक्लो हुनेछ भन्नेसम्म जानकारी छ। सोलुको दुधकुण्ड पोखरी, यहाँ मासतिर चाहिँ त्यो यसो त्यही त आरा धरानले काटेको काठको चाहिँ गिडको जस्तो छ मुड्को। त्यहाँ माथिबाट यसो यहाँ ठेकी चाहिँ लडेर चाहिँ पानी झर्दो रहेछ। अनि यहाँ पोखरी रहेछ दुधकुण्ड। यहाँभित्र कछुवा पनि रहेछ, माछाहरू पनि रहेछन् दुधकुण्डमा। ल ल यो सायद माथिबाट चाहिँ भ्युज हेर्ने पो हो कि यो डाँडोलाई चाहिँ थाम्ने पर्खाल हो, ठ्याक्कै मैले पनि चिनिनँ। यहाँ देख्नुहोस् त, धेरै अग्लो डाँडोलाई चाहिँ यसरी छेकबार गरेर राखिएको छ। यहाँनिर चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको पूर्णकदको मूर्ति पनि रहेछ। ल अब म तपाईँलाई लगेर जाँदैछु यो अर्को स्थलतर्फ। यहाँ तपाईँ देख्दै हुनुहुन्छ तिनवटा चुचो ढुङ्गामाथि एउटा ठुलो ढुङ्गा राखिएको छ। सायद हर्कपथको मेन उद्देश्य अर्थात् उहाँले चाहिँ मान्नुभएको कुरो संस्कृति। ल यहाँनिर साइला काका र जेठा काका दुईजनाले चाहिँ आरा काट्दै गरेको चाहिँ प्रतिमा देख्न सक्नुहुन्छ आरा धरानमा। अब यहाँ आरा धरानको पार्कमा हामी इन्ट्री भइसकेका छौँ। यहाँ मान्छे बस्ने कति राम्रो राम्रो चाहिँ कुर्सीहरू पनि बनाइएको रहेछ। अब यो सायद सेरामिकको होला यो, यसो हेर्दा चाहिँ काठ जस्तै देखिने तर सेरामिक नै होला यो। अब यो आरा धरानबाट हामी आरा धरानबाट अगाडि बढियो। यहाँनिर सोलु दुधकुण्ड पोखरी निर्माण अरे, सोलुको दुधकुण्ड पोखरीको प्रतिमा यहाँनिर चाहिँ माछाहरू पनि रहेछ। ल अब हामी अर्को स्टेसन जाँदैछौँ, जहाँ कि यो डाँडामा या पाखामा नि काम गर्दाखेरि त विदेशभन्दा कम नहुँदो रहेछ भन्ने चाहिँ स्पष्ट देख्न सकिन्छ। सायद यहाँनिर अलिकति अहिले सबै काम सिद्धिएको छैन कि के हो, किनभने कन्स्ट्रक्सनका कामहरू केही देखिरहेछ। यहाँ शौचालय जाने बाटो, प्रवेश निषेध हुँदै यता यसो गयो, यता
बाबा आइज। आज हर्क साम्पाङमा मजा आयो।
युनाइटिङ अल the Gorkhas भनेर चाहिँ यहाँनिर चाहिँ सायद यो गोर्खाहरूको सम्मानमा बनिएको
बाबा बाबा बाबा
पार्क हुनुपर्छ यो।
के देखाइछु?
उता हेर त,
ए पुरै मेरो लागि
यहाँनिर एकदम खुकुरी क्रस माथि स्याम्बलिङ राखिएको छ। यहाँ तल यसरी चाहिँ बस्ने फलैँचाहरू एकदम सफा सुन्दर। यो गोर्खाजहरूको सम्मानमा बनिएको पार्क हुनुपर्छ यो।
सीता।
यो कन्स्ट्रक्सनको काम लगभग लगभग 90% सिद्धिसकेको रहेछ यो गोर्खाजहरूको सम्मानमा बनेको पार्क। अब म यहाँबाट सिधै जाँदैछु आरा धरानतिर। तपाईँलाई अहिले यो गोर्खाजको सम्मान गरिएको पार्कबाट अगाडि बढ्दै जाँदा यो यता माथि सायद यो गोर्खाजहरूको चाहिँ पार्ककै सायद यो सेन्ट्री बस्ने सिम्बल हो कि जस्तो लाग्यो, यहाँ त्यो बनाएर छ। अब अहिले म आरा धरानतिर लाग्दैछु। श्रम संस्कृति पार्क धरान 20 मौनता क्षेत्र भनेर यस्तो एरो देखाइएको छ। सायद यता त्यति हल्ली खल्ली गर्ने ठाउँ होइन कि के हो, बाटो यहाँ यस्तो छ। यहाँ के रहेछ यो पनि अहिले देखाउने छु तपाईँलाई म। रोजन कला, रोजन आर्टद्वारा चाहिँ सायद निर्मित भएको हुनुपर्छ यो।
स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई श्रम चौतारी एरियाको बाटोमा इन्टरलक ब्लक लगाउन कार्यमा तपाईँहरू चारजना समूहमध्ये सेती दोभान आदि खोला गापा 5 जुम्ले बजार स्याङ्जा निवासी बाबा नारायण परिवार र आमा ज्ञानी परिवारको छोरा हाल स्विजरल्यान्डमा बस्नुहुने माइकल ईश्वर परिवारज्यूको सहयोगी मनको उच्च मूल्याङ्कन गर्दै तपाईँ लगायत सम्पूर्ण परिवारप्रति हृदयदेखि धन्यवाद व्यक्त गर्दछौँ। सौजन्य माइकल ईश्वर परिवार, छोरीहरू मेलिना परिवार, सोफिया परिवार, हाल स्विजरल्यान्ड, स्थापना 2081 साल माघ 25 गते रोज 6 शुभम। स्याङ्जा निवासीले पनि यस श्रम संस्कृति पार्कलाई सहयोग पुर्याउनु भएको छ, उहाँलाई पनि धन्यवाद भन्नुपर्छ। ल माथि जाउँ त, माथि छ नि। ल यहाँनिर चाहिँ श्रम पिता हर्क साम्पाङज्यूको प्रतिमा पनि रहेछ। यहाँ ढुङ्गा यसरी उचाल्दै उभिनु भएको प्रतिमा बनिएको रहेछ। जाउँ नानी। माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन। देश सोच्न सकूँ म, देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ म, देशकै लागि मर्न सकूँ। श्रम पिता मेयर हर्क साम्पाङज्यूको सायद यो बाणी हुनुपर्छ। यहाँनिर यतिखेर हामी श्रम संस्कृति पार्क धरानमा छौँ।
बाबा
ल
दिन हाम्रो लागि एक दिन देशको लागि। जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ, गुड छोरी। अब यसै गर्दै अब हामी यो सिटहरू 47 नम्बर सिटमा आइपुग्यौँ हामी अहिले। यो नम्बर वाइज राखिएको सिटहरू छ, एकदम राम्रो, एकदम सुन्दर। यो विदेशभन्दा कुनै कम देखिन्न। यो कुनै यस्तो जङ्गल, यस्तो भिर डाँडो पाखोलाई पनि बनाउँदा के हुँदैन रहेछ भन्ने चाहिँ उदाहरण यो काम प्रष्ट देख्न सकिन्छ। ल यतिखेर हामी यो श्रम संस्कृति पार्कमा आइसकेका छौँ। यो चाहिँ हेर्नुहोस् त, अब तपाईँहरूलाई म सबै यहाँभित्रको चाहिँ वस्तु अवस्थाहरू चाहिँ घुमाई घुमाई देखाउने छु। श्रम नगरिकन बन्दैन देश भन्ने चाहिँ प्रष्ट उदाहरण यो श्रम संस्कृति पार्क पनि एक हो। यो सबै श्रमले बनेको, यो एक पैसा पनि यहाँको चाहिँ अब नगरको पैसा अर्थात् नेपाल सरकारको पैसा नपसिकन बनेको श्रम संस्कृति पार्क यही हो। अब यो काम कति भयो कति भएन, कति विरोधीहरूले चाहिँ भन्छन् काम के गर्यो भन्छन्, यही हो काम गरेको। यसलाई काम केही भन्ने बुझ्नुहुन्न सम्झिनुहुन्न भने तपाईँको आफ्नो कुरो रह्यो भयो, होइन भने काम गरिएको काम यही हो। ल तपाईँलाई अब म यस पार्कको गेटभित्र लाँदैछु। श्रम संस्कृति पार्कको मूलद्वारमा आइपुग्छौँ हामी, मूल गेटमा। अब यहाँनिर टिकट काट्ने रहेछ, प्रवेश शुल्क रु 20 रुपियाँ। ल टिकट निकालिहालौँ। यो निर्माण सहयोगको लागि भनेर, अब सरसफाइको लागि भनेर 20 रुपियाँको टिकट। हाम्रो टिकट त्यहीँ छ है? ए हो, ल एकजना म काउन्ट गर्नुहोस् है। होइन यहाँ टिकट काट्ने ठाउँ, छिटो छिटो
दुई तिनजना।
गयौँ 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 गयौँ, 9जना गयौँ, सक्यो। ल अब यहाँनिर फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस्। यो चाहिँ आउट गेट रहेछ, यहाँ सिट नम्बर 1 हेर्नुहोस् त, सिमेन्टीको तर कति राम्रो सोफा जस्तै बनाइएको छ। के हो, चार्जिङ पोइन्ट।
पनि रहेछ यहाँ माथि। ए एकदम सुविधा बनाएको छ, यहाँ मोबाइलहरू चार्ज गर्न सकिने ठाउँ। ल हेर्नुहोस् यहाँ। यहाँनिर मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा निर्मित नम्बर अनुसार फलैँचा र गमलाहरूको विवरण म तपाईँलाई यो पनि देखाउँछु। एक दुईवटा पढेर सुनाइदिन्छु। माइकल ईश्वर परिवार स्याङ्जा, हाल स्विजरल्यान्ड। तिलबहादुर गुरुङ धरान 11, धनकुमार सिंहम इन्डिया, राम राई भोजपुर युके। अब यसै गरेर तपाईँ यहाँ नेम लिस्टहरू पनि यो पार्क बन्दै गर्दाखेरि सहयोग गर्ने सहयोगी दाताहरूको नेम लिस्ट तपाईँ यहाँ देख्न सक्नुहुन्छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, मेयर हर्क साम्पाङज्यूसँग रोजनको कला भनेर लेखिएको छ। यहाँनिर चाहिँ सिलामसाकमा अगाडि बाँकी च्याब्रुङ रहेछ। बच्चा बज्दो रहेछ च्याब्रुङ पनि। त्यसरी होइन, यता अगाडि फर्केर हातले यसो हान्ने त कहाँ त्यस्तरी च्याब्रुङ बोकिन्छ हो। लिम्बुनी पर हो, त्यसो गर्ने नि, हातले यसो बजाउने हो। ल यहाँनिर तपाईँ देख्दै हुनुहुन्छ हाम्रो माइला काका चाहिँ हलो जोत्नु जानु लाग्नु भएछ। हलो र जुवा बोकेर मेलोमा निस्किनु लाग्नुभयो माइला काका। है यहाँ जेठा राजु माथि पहाडबाट चाहिँ फलफुलहरू लिएर मधेस झर्नुहुन्छ। त्यस पश्चात मधेसबाट चाहिँ नुनहरू तेलहरू बोकेर झाकरमा बोकेर फेरि गाउँ फर्किनुहुन्छ। अहिले यहाँ एकछिन बिसाउनु भएको छ।
बाबा मलाई उहाँ पिङमा लिएर गएछ ल।
ल यतापट्टि जेठा काका पनि भारी बोकेर बिसाएर एकछिन उभिनु भएको रहेछ। ल यहाँनिर हाम्रो भुपु आर्मी स्वर्गीय अर्जुन तुम्बाम्थेको सायद शालिग हुनुपर्छ यो। यहाँ पानीको धारा रहेछ, अहिले के भएर बन्द हो ठ्याक्कै थाहा भएन। हामी अहिले सिट नम्बर 13 मा आइसकेका छौँ। क्रमशः अघि त्यहाँ तल 1बाट सुरु भएको सिट नम्बर 13 हो यो। ल यहाँ सिटहरू अब ठ्याक्कै विभिन्न पशुपन्छी जनावरहरूको चाहिँ आकृतिमा बनिएको सिटहरू रहेछ। म हुँ श्रमदाता, हेर्नुहोस् म हुँ श्रमदाता भनेर चाहिँ यहाँनिर एउटा राम्रो शालिग, यो पानीको पाइप बोकेरको शालिग देख्न सकिन्छ। शालिग यो हाम्रो हर्क साम्पाङज्यूकै शालिग हुनुपर्छ। यो चाहिँ सहयोगीहरूको यहाँ सायद यो नामावली हो। हर्कबहाद जिन्दाबाद, हर्कबहाद भनेर मिना सिंह धरान 19, निर्मला राई लिम्बू धरान 18, यो डिजाइन गर्ने मूर्ति कला रोजन राई लगायत परियोजना व्यवस्थापन समितिको नाम रहेछ यहाँ। यहाँनिर पनि एकजना दिदी, माइली दिदीले पनि ढुङ्गा उचालिरहेको मूर्ति बनाएको छ। यो चाहिँ छत्रकुमारी लेकुले आफ्नो पितृहरूको सम्झनामा यो सायद सहयोग गरेको हुनुपर्छ। यहाँ माथि नेपालको झन्डा, यो नेपालको झन्डा चाहिँ यहाँ हातले चाहिँ समातिराखेको तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गर्दै यहाँनिर चाहिँ हाम्रो सायद श्रमिक श्रमजीवी हुनुपर्छ। यहाँनिर चाहिँ यसरी गिटी कुट्दै गरेको, यो गिटी कुटेपछि नै बन्छ, हरेक विकास हुन्छ भन्ने नै यो सायद दृश्य देखाउन खोजिएको हो। यसरी गिटी कुट्दै गरेको एकजना श्रमदाताको मूर्ति तयारी भएको रहेछ। यो पितृहरूको सम्झनामा सम्मान स्वरूप यो स्वर्गीय कुलबहादुर थाङदेन, धनकुमारी थाङदेन हरूको नाममा चाहिँ सायद उहाँहरूको परिवारले यो डोनेसन गर्नुभएको हुनसक्छ।
छ दिन आफ्नो लागि, एक दिन देशको लागि। जय हर्क साम्पाङ।
तर सुनिएन।
6 दिन आफ्नो लागि, एक दिन देशको लागि। जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ भन्दा त हात पो उठाउनुपर्छ त्यसरी।
जय।
गुड।